नमस्कार दर्शकवृन्द, भृकुटी मण्डपको यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन चलिरहेको छ। भृकुटी मण्डपभित्र यहाँभित्र अहिले मनोनयन दर्ताको प्रक्रिया अगाडि बढिरहेको छ। विभिन्न नेताहरूले विभिन्न पदमा आफ्नो मनोनयन दर्ता गराइसकेको अवस्था छ। भोलि निर्वाचन हुनेछ, भोलि चुनावी प्रक्रिया अगाडि बढ्नेछ, तत्पश्चात मतगणना हुनेछ र नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन पश्चात नयाँ कार्य समिति प्राप्त गर्नेछ। विशेष गरेर दुईटा समूहले प्यानलै बनाएर अगाडि बढ्ने तयारी गरेको भन्ने सुन्नमा आएको थियो, बुझ्नमा आएको थियो। तर प्यानल भनेर ठ्याक्क प्यानल नै घोषणा त गरिएको छैन, तर आफ्नो समूहका विभिन्न पदाधिकारी र केन्द्रीय सदस्यहरूमा उम्मेदवारी दर्ता गरिएको छ। यद्यपि ठ्याक्कै यो प्यानल नै हो भनेर भने घोषणा गरिएको अवस्था होइन। अब 11औं राष्ट्रिय महाधिवेशन पश्चात नेकपा एमाले कस्तो नेतृत्व पाउला? केपी शर्मा ओली तेस्रो पटक पनि अध्यक्ष होलान् अथवा ईश्वर पोखरेलले बाजी मार्लान्, के होला त्यो त नतिजा पश्चात, मतगणना पश्चात थाहा हुने नै छ। तर अहिले महाधिवेशनको रौनक भने तपाईहरुले यहाँ सडकमा पनि देख्न सक्नुहुन्छ, त्यहाँ भित्र पनि देख्न सक्नुहुन्छ। दर्शकवृन्द, हामीले केही नेताहरूका प्रतिक्रिया जोडेका छौँ। मनोनयन दर्ता गरिसकेका, उम्मेदवारी दर्ता गरिसकेका, आफ्नो दाबी विभिन्न पदहरूमा गरिसकेका र एकजना नेता युवराज गेवाली, जो नेकपा एमालेका अहिलेसम्मका लागि उपाध्यक्ष हुन् र जसले अब म आराम गर्छु, विश्राम लिन्छु, म उपाध्यक्ष पदमा तेस्रो पटक आउन मिल्दैन, आउनु हुँदैन, एउटा कार्यकारी पदमा दुई कार्यकालभन्दा धेरै आउन मिल्दैन, त्यो हिसाबले म उपाध्यक्षमा तेस्रो पटक आउन मिलेन, त्यही भएर मैले उम्मेदवारी दिइनँ, तर अध्यक्षमा मैले ईश्वर पोखरेललाई समर्थन गरेँ, यो हिसाबले पनि म अब विश्राम लिन्छु भनेर भनेका छन्। र अन्य नेताहरूका पनि हामीले प्रतिक्रिया लिएका छौँ। अन्य नेताहरूले के कस्ता प्रतिक्रिया दिए महाधिवेशनको विषयमा, नेतृत्व अब कसरी जाओस् भन्ने चाहना राख्छन्, पार्टी कसरी अगाडि बढोस् भन्ने चाहन्छन्, ती सबै कुराहरू यहाँहरूलाई हामी नेताहरूका यी प्रतिक्रियाहरू मार्फत देखाउँदैछौँ, सुनाउँदैछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई, धन्यवाद पनि।
धन्यवाद छ, धन्यवाद छ।
अब तपाईँले चाहिँ मैदान खाली गराइदिनु भयो होइन, अब धेरैको चाहिँ नि हानथाप छ, तपाईँले चाहिँ मैदान खाली गराइदिनु भयो।
म एउटा मान्यतामा उभिनुपर्छ भन्ने मान्छे। मूल्य र मान्यता सबभन्दा महत्त्वपूर्ण कुरा हो, सबभन्दा ठुलो कुरा हो। हामीले एउटा बच्चा उमेरदेखि नै एउटा मूल्य र मान्यताको राजनीतिलाई सेवाको रूपमा हामीले बुझेको हो। राजनीतिलाई चाहिँ के भन्दाखेरि त्यो व्यापार होइन, त्यो उद्योग धन्दा होइन, यो विशुद्ध जनताको सेवा गर्ने एउटा माध्यम हो। त्यो ठानेर जागिर, घरबार, छोराछोरी सबै छोडेर कम्युनिस्ट पार्टीमा लागेको। त्यसो भएर त्यो कम्युनिस्ट पार्टीका मूल्य र मान्यताहरूलाई बचाइरहनुपर्छ भन्ने मेरो मान्यता हो। अर्को कुरा, हाम्रो पार्टीमा लामो समयको अभ्यासपछि निरन्तर एउटा कार्यकारी पदमा चाहिँ दुई पटकभन्दा बढी नउठ्ने, या त माथिल्लो पदमा जाने या रिटायर गर्ने लिने भन्ने एउटा प्रस्ताव हामीले पास गरेका हौँ। त्यो हामी छलफल गरेर पास गरेका हौँ, व्यापक रूपमा छलफल गरेर पास गरेका हौँ। 9मा गऱ्यौँ, 10औँमा गऱ्यौँ, तर बिचमा आएर यो कुरालाई के गरियो भन्दा तोडमोड गरेर अनि चाहिँ के भन्दा के कारणले गरियो, कसको स्वार्थमा गरियो, अब उनीहरूले जानुन्। तर त्यो कुरासँग मेरो असहमति रहँदै आयो। असहमति रहँदै आएको हुनाले म एक कार्यकाल पार्टीको सचिव, दुई कार्यकाल पार्टीको उपाध्यक्ष भएको हुनाले त्यो अब दुई कार्यकाल भइसकेपछि या त म अध्यक्षमा जानु पर्थ्यो या म चाहिँ पछाडि हट्नु पर्थ्यो। अध्यक्षमा चाहिँ ईश्वर पोखरेललाई अगाडि बढ्नुहोस् भनेर मेरो पनि सल्लाह हो, समर्थन हो। त्यसो गरेको हुनाले अब चाहिँ फेरि उपाध्यक्षमा तेस्रो पटक उठ्नुपर्छ भन्ने त्यो कुरा चाहिँ मैले मान्दिनँ, त्यो गर्नु पनि हुँदैन।
तपाईँले आफूले चाहिँ छोडेर ईश्वर पोखरेललाई चाहिँ समर्थन गर्नुभएको।
होइन, उहाँ ईश्वर पोखरेललाई त अध्यक्षमा समर्थन गरियो र अब उपाध्यक्षमा म उठ्नुपर्ने या त उपाध्यक्षमा, तर तीन पटक उठ्नु मन भएन, त्यसो गर्नुहुन्न भन्ने मान्यता हो होइन।
छाडेर भन्दा नि यो समूहकै तेरिन मन भएन। जस्तो तपाईँले
पहिला पनि त्यसो भए त्यस कारणले गर्दा अध्यक्षमा पनि तेरिन हुन्न, उपाध्यक्षमा पनि तेरिन, अर्को कुनै कार्यकारी पदमा माथि जान पाइयो, तल चाहिँ तेरिन भएन।
अध्यक्षका लागि तपाईँको ठिकै थियो, ईश्वर पोखरेललाई समर्थन गर्नुभयो।
त्यसो
फेरि यहाँ कस्तो छ भने आर्यघाटसम्म पनि पद बोकेरै जान पाए हुन्थ्यो भन्ने चाहिँ नि त्यो मानसिकता भएको हाम्रो समाज, त्यो मनोवृत्ति भएको हाम्रो समाज, त्यसमा तपाईँले अष्टलक्ष्मी शाक्यले तपाईँहरूले एउटा बाटो कोरिदिनु भयो, त्यसमा केशव बडाल पनि आउनुभयो, तर अरू त आउन तयार हुनु भएन।
हो आउनुभयो। त्यसो भएको हुनाले तपाईँले एउटा राम्रो प्रश्न गर्नुभयो। लोकतन्त्रमा कुनै पनि कार्यकारी महत्त्वपूर्ण पदमा धेरै लामो समय रहनु हुँदैन। त्यसका अनेकौँ कारणहरू छन्, अहिले तपाईँसित व्याख्या गर्न समय छैन। त्यसो भएर लोकतन्त्रलाई सुदृढ गर्नको लागि एउटै कार्यकारी पदमा कुनै पनि व्यक्ति लगातार रूपमा लामो समय रहनु हुँदैन। त्यसका अनेक नकारात्मक कुराहरू छन्। त्यसो भएर निश्चित समयसम्म उहाँले कसैले पनि त्यहाँ रहेर राम्रो काम गर्ने, योग्यतापूर्वक दक्षतापूर्वक काम गर्ने र निश्चित समयपछि छोड्ने। त्यो निश्चित समय के हो भन्दाखेरि हामीले तोकेको 2 कार्यकाल हो, भनौँ 10 वर्ष हो करिब। चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो पार्टीको अध्यक्ष होस् या कुनै कार्यकारी पद होस्, त्यसमा चाहिँ उपाध्यक्ष होस्, महासचिव होस्, यस्ता पदहरूमा चाहिँ लगातार 2 कार्यकालभन्दा बढी रहन हुन्न। पार्टीमा पनि त्यो नियम लागू हुनुपर्छ, सरकारमा पनि त्यो नियम लागू हुनुपर्छ। त्यसो भएर चाहिँ
केपी ओलीमा त्यो किन लागु भएन त?
केपी ओली त फेरि पनि दोहोरिनु हुने पनि
हो, म भन्दैछु यो कुरा कुनै एउटा व्यक्ति विशेष, पार्टी विशेषको लागि मैले भनिरहेको छैन। एउटा लोकतन्त्रलाई सुदृढ गर्नको लागि चाहिँ यो मान्यतालाई नेकपा एमाले खास गरी मान्नुपर्छ र अरू पार्टीहरूले पनि यो मान्यतालाई मान्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ अहिले पनि मैले हामीले कमिटीको बैठकमा मैले हाम्रो पार्टी अध्यक्षलाई तपाईँ 11-11 वर्ष पार्टी अध्यक्ष हुनुभयो, 4 पटक प्रधानमन्त्री हुनुभयो, तपाईँ अब चाहिँ के भन्दा हाम्रो संरक्षक बन्नुहोस्, गार्जियन बन्नुहोस् भनेर मैले कमिटीका बैठकमा लिखित रूपमा मौखिक रूपमा भन्दै आएको।
तर मान्नु भएन।
जब जुन कुरा मैले भने अब त उहाँले अब मान्नु भएन भने उहाँले चाहिँ के भन्दाखेरि म गर्न सक्दासम्म बसिरहन्छु भन्ने चाहिँ कुरा हुँदाखेरि झन् डर मर्नुभयो।
अब पुग्यो, अब पुग्यो भन्नुभएको थियो,
त्यसो भएको हुनाले चाहिँ त्यसो भएर मैले चाहिँ अतिरिक्त क्षमता कहीँ पनि हुँदैन, गर्दै गएपछि क्षमता हुन्छ, गर्न छोडेपछि क्षमता हुँदैन, जसको पनि त्यही हो।
अतिरिक्त क्षमता छ।
त्यसो भएको हुनाले
तपाईँले हिजो बन्द सत्रमा
उहाँले त म मेस्सी जस्तै हो, फुटबलको मेस्सी जस्तै भन्नुभयो नि।
त्यसो भएर यो मान्यतामा म अडिँदै आएको हुनाले अब मैले त लागू गर्नु पर्यो नि। उहाँले लागू नगरे पनि अरू कसैले लागू नगरे पनि मैले त भन्दै आएको मान्यतामा म अडिनुपर्छ भनेर मैले चाहिँ यो म त कार्यकारी पदहरूमा कहीँ पनि केन्द्रीय कमिटीमा पनि त्यो पनि कार्यकारी पद हो, म त्यहाँ दोहोरिन्न भनेको। तर यसको तात्पर्य म निष्क्रिय भएको, निराश भएको, जिन्दगीमा म निराश पनि छैन, जिन्दगीमा निष्क्रिय पनि छैन, शारीरिक मानसिक रूपमा बिल्कुल स्वस्थ छु, कुनै औषधि पनि खान्न भनेपछि नियमित एक्सर्साइज
हृष्टपुष्ट तन्दुरुस्त देखिनु भएको
यो महाधिवेशनले चाहिँ
र त्यसरी रिस पनि छैन, आक्रोश पनि छैन, चिन्ता पनि छैन। तर एउटा ड्युटी, देश र जनताप्रतिको एउटा जुन कर्तव्य हो त्यो बाँचुन्जेल निर्वाह गर्ने हो। अब बाहिर रहेर चाहिँ सल्लाहकारमा रहेर, केमा रहेर, संस्थामा रहेर लेख्ने हो, पढ्ने हो, छलफल गर्ने हो, कहीँ गएर कसैले बोला प्रशिक्षण दिने हो, प्रवचन दिने हो, यो त कसैले रोक्दैन। तमहरूसित बोल्ने हो, कसैले रोक्न सक्दैन।
केपी ओली बाँचुन्जेल अरूले चान्स नपाउने हो।
तपाईँले हिजो
अब त्यो उहाँले जान्ने कुरा हो, उहाँले जान्नेको यस्तो गर्नुहुन्न, यो कुरा गर्नुहुन्न, बाँचुन्जेल कार्यकारी पदमा बसिरहने गर्नुहुन्न, लोकतन्त्र कमजोर हुन्छ।
एकछिन
यसका धेरै कारण छन्। के कारणले भन्ने हो भने 2 घन्टा फेरि प्रशिक्षण दिनुपर्ने हुन्छ, त्यतातिर नजाउँ फेरि,
दाइ दाइ तपाईँले
समय छैन।
कारण समय छैन, यसका धेरै कारण छन्।
दाइ दाइ सुन्न दाइ, तपाईँले हिजो बन्द सत्रमै म अब चाहिँ 11औं महाधिवेशनमा चाहिँ कुनै पनि पदमा उठ्दिनँ भनेर घोषणा गर्नुभयो। तपाईँले थिति बसाउनु खोजेको हो? यो चाहिँ अध्यक्ष ओलीलाई चाहिँ सङ्केत गरेर तपाईँले थिति बसाउनु खोजेको हो?
यो मैले अध्यक्ष ओलीलाई मात्रै होइन, नेपालका सबै राजनीतिक पार्टीहरूलाई, नेताहरूलाई तपाईँहरू बाँचुन्जेल पदमै, त्यो कार्यकारी पदमै बसिरहने मान्यताबाट अब पछि हट्नुहोस्, पछि हट्नुहोस्, यसो गर्नुहुन्न।
मुक्त
यसले लोकतन्त्र कमजोर हुन्छ, पार्टी कमजोर हुन्छ, नयाँ जेनेरेसनलाई ल्याउनुपर्छ के। अबको युग नयाँको युग हो, यो ल्याउँछ, त्यो त ल्याउँछ।
यो महाधिवेशनले त्यो नयाँ जेनेरेसनलाई ल्याउँछ जस्तो लाग्छ कि लाग्दैन? के छ
हामीले युवाहरूको छुट्टै क्लस्टर बनाइसक्यौँ, अहिले एउटा चेन्ज भएको छ।
नेतृत्वमै, मूल नेतृत्वमा
मूल नेतृत्वमा त एकपक्षीय जस्तो देखिँदैछ।
तर अब तपाईँहरूको प्रश्न ठिक छ, हामीले पहिला पार्टीमा युवाहरूलाई भर्नु पर्यो, त्यसपछि अगाडि बढाउनु पर्यो, त्यसपछि क्रमशः चाहिँ हामीले छोड्दै गएपछि नयाँ आउँछ, हामी छोड्दै नछोडेपछि नयाँ कसरी आउँछ? त्यसो
ओगट्या
तर पदाधिकारीमा त पुरानै अनुहारहरू छन् नि त, तपाईँले युवालाई नयाँ भन्दाखेरि।
भएको हुनाले अहिले तर अब नयाँ, तर जसरी भनौँ बिस्तारै बिस्तारै हामी जस्तै तरिकाले छोड्दै जाने हो भने त्यो बिस्तारै अर्काले पुरा गर्दै आउँछ, नयाँ आउँछ। त्यसो भएको हुनाले नयाँलाई विकास गर्ने चाहिँ एउटा चाहिँ स्टार्टिङ हामीले गर्नुपर्ने हो, होइन, गर्दैछौँ। अब अरू कसैले गर्नु भएन भने पनि हामी केही साथीहरूले गरेका छौँ यो मान्यतालाई।
एउटा कुरा सुन्नु न, 11औं महाधिवेशनको बन्द सत्रदेखि भिरकुटी मण्डपमा 11औं महाधिवेशनको उद्घाटन सत्रदेखि भिरकुटी मण्डपको बन्द सत्रसम्म त एकलौटी जस्तो देखियो। तपाईँले पुस्तान्तरण, हस्तान्तरण, नेतृत्व परिवर्तन कुरा उठाउनु भयो, तर त्यो त लागू नहुने जस्तो देखियो नि त।
यस,
यसमा के भन्नुहुन्छ?
अब लागू गर्नुपर्छ, लागू गर्नुपर्छ। अब अहिले चाहिँ कतिपय कुरा भएन भने पनि यो चाहिँ हाम्रो आन्तरिक जुन खालको चाहिँ एउटा बहस छलफल हो, यो निरन्तर जारी रहन्छ। यो अहिलेको अधिवेशनबाट यदि हामीले भने जस्तो भएन भने अब 12औँमा लागू गर्नुपर्छ, 13औँमा लागू गर्नुपर्छ, किनकि यो पार्टी जीवन भनेको चाहिँ त्यो अनन्त चलिरहने कुरा हो। त्यसो भएको हुनाले चाहिँ सबैलाई फेरि पनि तपाईँहरू माध्यममा यति धेरै अहिले मिडियाहरू जम्मा हुनुभएको छ, तपाईँहरूको माध्यमबाट नेपालका सबै राजनीतिक पार्टी नेता कार्यकर्तालाई म के भन्छु भने एउटै पदमा सधैँभरि बसिरहने, कार्यकारी पदमा बसिरहने तरिकालाई छोडौँ। चाहे सरकारमा पनि पटक पटक सांसद, पटक पटक मन्त्री, एउटै मान्छे पटक पटक मन्त्री, एउटै मान्छे पटक पटक सांसद, अरूले चान्स नपाउने जुन सिस्टम हाम्रो तरिका छ, यो तरिका गलत हो। यसरी नजाउँ, एउटा विधि बसालौँ। सांसद कतिपटक, मन्त्री कतिपटक, प्रधानमन्त्री कति, राष्ट्रपति दुई पटक त हामीले बनाइसक्यौँ। राष्ट्रपति दुई पटक हुन्छ भने अनि प्रधानमन्त्री कतिपटक, पार्टी अध्यक्ष कतिपटक, होइन महासचिव कतिपटक हुँदैन? हो, हुन्छ, हुनुपर्छ। त्यसो भएको हुनाले यो कुरा चाहिँ तपाईँहरूले यो कुरा सबैले मनन गर्नु पर्यो।
तपाईँहरूको समूह,
अहिले भएन भने भोलि हुन्छ फेरि।
तयारी राम्रो छ। पार्टीमा नयाँ जीवन ल्याउनको लागि, पार्टीको पुनर्गठनको लागि र पार्टीमा विधि र परिपाटी स्थापित गर्नको लागि, म होइन हामी संस्कृति विकास गर्नको लागि मेरो उम्मेदवारी भएको छ। र स्वाभाविक छ नयाँ पिँढीका युवाहरूले जुन ढङ्गले पार्टीभित्र बढी लोकतान्त्रिक अभ्यास होस् र त्यो अभ्यासद्वारा चाहिँ युवाहरूको चाहिँ के भने सक्रिय सहभागिता होस् र नेतृत्वमा पुग्न सकियोस् भन्ने जुन आकांक्षा राखिएको छ त्यो आवाजलाई चाहिँ बुलन्द गर्ने र त्यसलाई पार्टीको एउटा निर्णयको रूपमा, पार्टीको एउटा विधि र परिपाटीको रूपमा चाहिँ स्थापित गर्नको लागि मेरो उम्मेदवारी भएको छ महासचिवमा।
विगतमा पनि तपाईँ महासचिवमा लड्नु भएको थियो, प्रतिस्पर्धी उहाँ नै हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ उहाँको काम?
यो राजनीतिमा यस्ता अनेक संयोग हुन्छन्। विगतमा यसभन्दा अगाडि स्वयं ईश्वर पोखरेल केपी ओलीसँग सहयोगी हुनुहुन्थ्यो, आज उहाँको टिमको महासचिव हुनुहुन्थ्यो, आज मेरो टिमको सब चाहिँ अध्यक्ष हुनुहुन्छ। त यो राजनीतिमा यस्ता कुरा चलिरहन्छ। कुनै बेला माधव नेपाल केपी ओलीको टिममा लाग्नु भएको थियो, कुनै अर्को बेलामा माधव नेपाल फेरि अर्को टिमको चाहिँ उहाँसँगै प्रतिस्पर्धा गर्नुभयो। यो हाम्रो पार्टीमा चलिरहन्छ, चलिरहेको कुरा हो, तपाईँहरूलाई थाहा छ। त यसले हाम्रो पार्टीको लोकतान्त्रिक विधि प्रक्रिया र पार्टीको काम गर्ने कुरामा कुनै फरक पार्दैन, तलमाथि हुँदैन।
यो
यहाँले प्यानल बनाउनुहुन्छ कि बनाउनुहुन्न? यहाँले प्यानल बनाउनुहुन्छ कि बनाउनुहुन्न?
प्यानल
प्यानल बन्न सक्छ। प्यानल चाहिँ कस्तो हुँदो रहेछ भने ताप्लेजुङको मान्छे चुनाव लड्छ, दार्चुलाको मान्छे चुनाव लड्छ, उसलाई उसको भोट चाहिने, उसलाई उसको भोट चाहिने, यहाँ त 2200-2300 भोट चाहियो, सबै प्रतिनिधिको भोट चाहियो, कसले कसरी चिन्ने भन्दा प्यानल बन्ने एउटा चाहिँ बाध्यात्मक स्थिति हुँदो रहेछ। त्यो कसरी जान्छ, सकभर नहोस् भन्ने चाहना छ हाम्रो। अब तर स्थितिले त्यो त्यतातिर जान पनि सक्छ। हामी तर जेसुकै भए पनि हामी स्वस्थ, मर्यादित, खुला ढङ्गले चाहिँ यो महाधिवेशन सम्पन्न गर्न चाहन्छौँ र निर्वाचनको तरिकाद्वारा, लोकतान्त्रिक विधिद्वारा पार्टीको नेतृत्व चयन गर्ने र पार्टीलाई अझ बढी सुदृढ गर्ने र लोकतान्त्रिक ढङ्गले अगाडि बढाउने कुरामा हामी लागिरहेका छौँ। त यो कुराले कतिपय मान्छेले के प्रश्न खडा गरिरहेको थिए भने एमालेमा लोकतन्त्र छैन, एमालेमा चुनावै हुँदैन, एमालेमा बोल्नै पाइँदैन भन्ने, त्यस्तो होइन। एमाले सक्कली एमाले चाहिँ के भनेदेखि प्रतिस्पर्धा लोकतन्त्रबाट कहिले डराउँदैन, यही बाटोबाट एमाले अगाडि बढ्छ भन्ने कुरा पनि हामी पुनर्पुष्टि पनि गर्न चाहन्छौँ।
केन्द्रीय सदस्यसम्मै प्यानल हुन्छ।
ठिक छ। अनि एउटा
तपाईँहरूको समूहबाट चाहिँ अहिलेसम्म नोमिनेसन भइरहेको छैन, सार्वजनिक गरिरहनु भएको छ, कतिखेर गर्नुहुन्छ?
उम्मेदवार भइरहेछ, उम्मेदवारी भइरहेछ, तपाईँहरूलाई थाहा रहन्छ।
यसो हेर्दा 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 चाहिँ कस्तो देखिएको छ भने अवस्था, अब तल पदाधिकारीमा के हुन्छ, केन्द्रीय सदस्यमा के हुन्छ त्यो हेर्न बाँकी होला, तर मूल नेतृत्व चाहिँ एकपक्षीय जस्तै देखिन्छ बाहिर हेर्दा, अब भित्र के छ फेरि। अनि तपाईँले जुन परिवर्तनका कुरा, रूपान्तरणका कुरा, लोकतान्त्रिकरणका कुरा, सामूहिक नेतृत्व प्रणालीका कुरा गर्नुभयो, त्यो अवस्थामा सम्भव हुन्छ?
किन नहुनु? असम्भव के दुनियाँमा केही हुन्छ? सबै कुरा सम्भव हुन्छ। तपाईँलाई लाग्थ्यो हाम्रो देशमा पुराना राजनीतिक शक्तिहरू चाहिँ पुरानो राजनीतिक व्यवस्था रहन्छ, सधैँ रहन्छ भने होइन, घाम जुन रहेछ रह्यो, कुनै पनि कुरा परिवर्तन।
तर महाधिवेशन 2017देखि अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि मनोनयन गर्नेसम्म त केही देखिएन।
अनि त्यो तपाईँले तत्कालको कुरा नगर्नुहोस् न, एकछिनको कुरा नगर्नुहोस् न, म त अलि लामो कुरा गरिरहेको छु।
यो पार्टीको रूपान्तरणको कुरा गरिरहेको छु। एक दिनको कुरा नगर्नुहोस् न, एउटा अधिवेशनमा एउटा ठाउँमा बोलेको कुरा नगर्नुहोस् न, यसलाई टोटल रूपान्तरणको कुरा हामी गरिरहेको छौँ। हस्, धन्यवाद।
पार्टीमा त्यो सम्भव कतिको?
सम्भव छ।
कसरी के छ तयारी, कसरी अगाडि बढ्दै हुनुहुन्छ भनिदिनुहोस्।
अब आज चाहिँ उम्मेदवार दर्ता गर्ने हो, भोलि मतदान हुन्छ अनि भोलि अबिर लाउने तयारी त्यति हो।
केमा गर्नुहुन्छ उम्मेदवारी? तपाईँकै उम्मेदवारीको विषयलाई लिएर चाहिँ लम्बियो, पद व्यवस्थापनका लागि चाहिँ पदहरू बढाइयो भन्ने कुरा छ होइन?
मेरो मेरो उम्मेदवारी उपाध्यक्षमा। मेरो यो आरोपको लागि आलो लाउने मान्छेहरू दुनियाँमा चाहिँ यस्तो भोगिरहने मान्छेहरू भोगिरहन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्काउँदै गर्छ भन्छ नि, हामी त्यो काम गरिराखेका हुन्छौँ।
भनेको उपाध्यक्षमा चित्त बुझाउनु भयो अन्त
चित्त बुझाउने होइन, अहिले त्यही सबभन्दा संयोजन, उपयुक्त संयोजन भन्ने टिमको र अध्यक्षको चाहिँ सुझाव भयो, त्यही अनुसार म उपाध्यक्षमा उम्मेदवार बनेको छु।
तपाईँलाई त महासचिवको बलियो दावेदार, दावेदार मात्र होइन बलियो दावेदार पृथ्वी सुब्बा गुरुङ भनेर भन्नु।
महासचिवको अहिले पनि म बलियो दावेदारै हुँ, अहिले पनि बलियो दावेदार हुँ होइन, तर बलियो दावाको कुरा एउटा कुरा हो, औपचारिक निर्णयको कुरा अर्को कुरा हो।
यो महाधिवेशन पश्चात कसरी अगाडि बढ्ला एमाले? यसो अब बाहिरबाट एउटा अपेक्षा हुन्छ, पार्टीभित्रै रहेका नेताहरूबाट के अपेक्षा छ, कसरी जाओस् भन्ने छ, यद्यपि तपाईँहरूले नै डोराउने हो।
पहिलो कुरा त यो अहिले जुन राष्ट्रिय सङ्कट छ, यो प्रतिगमनलाई उल्ट्याउनलाई पनि पार्टी एकताबद्ध ढङ्गले अगाडि बढ्नु पर्यो, पार्टीको सङ्घर्षशील क्षमता अझ वृद्धि गर्नु पर्यो, पार्टीको अन्तर्जीवनमा अनुशासन अझ स्थापित हुनु पर्यो, पार्टीभित्र देखा परेको अराजकता अन्त्य गर्नु पर्यो र यो दक्षिणपन्थी अवसरवादी प्रवृत्तिहरूलाई चाहिँ हामीले बिस्तारै चाहिँ त्यसलाई पराजित गर्दै एउटा सशक्त, गतिशील, अनुशासित पार्टीको रूपमा पार्टी स्थापित गर्ने, त्यसले मात्रै आजको राजनीतिक चुनौतीहरूको, मुलुकको चाहिँ आर्थिक चुनौतीहरूको सामना गर्न सक्छ, सामाजिक चाहिँ आवश्यकताहरूको पूर्ति गर्न सक्छ। त्यो अभियानको साथ हामी लाग्छौँ।
यो प्रतिगमनको जुन कुरो गर्नुभयो यसको विषयमा चाहिँ नि वस्तुगत समीक्षा, आत्मालोचना यी कुराहरू पनि के कारणले भयो भन्ने कुराको पनि होला कि भनेको अरूको मात्रै दोष हो भन्नेतिर चाहिँ नि त्यो आक्षेपीकरण गर्ने मात्र, हिलो स्याप्ने मात्र काम हुन्छ,
अरूको मात्रै दोष होइन, यस्तो यो तपाईँहरूलाई के खोजिरहेको एउटा कुरा भयो होइन। हामीले भनेको कुरा के हो भनेदेखि मुख्य चाहिँ जुन संसारभरिको जुन डिजिटल इम्पेरियलिजमको जुन प्रभाव छ, त्यो डिजिटल इम्पेरियलिजमको प्रभाव चाहिँ यहाँ पनि परेको हो। बङ्गलादेश, श्रीलङ्कामा आएको बातचित यहाँ आएको भने दुनियाँलाई थाहा छ नि, त्यो त त्यसको घटनाक्रम, त्यसको डिजाइन, त्यसको शैली, त्यसको तरिका, आन्दोलन पछाडि स्थापित हुने सरकारको या परिवर्तनको जे डिजाइनिङ गरिराखेको हुन्छ त्यो चाहिँ त्यही भएर त्यही डिजाइन अन्तर्गतको एउटा हो। त्यस कारणले मूल चाहिँ त्यसले जुन खालको चाहिँ यहाँ षड्यन्त्र डिजाइन गर्यो त्यसमा हामीले यथोचित प्रतिवाद गर्न सकेनछौँ। त्यसको सामना गर्ने चाहिँ क्षमता हाम्रो राज्य संयन्त्रहरूको चाहिँ हामीले बनाएका रहेनछौँ भन्ने कुरो पुष्टि भयो।
अथवा त्यो अवस्थाका लागि उर्वर भूमि हामीले चाहिँ नि बनाएका रहेछौँ भन्ने भयो कि सबैतिर त भएन नि त यस्तो।
होइन,
श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, यहाँ भयो, अन्त हुँदैछ हुनुपर्ने ठाउँमा। तर जहाँ उर्वर भूमि छ, जहाँ चाहिँ लोकतन्त्रको नाममा चाहिँ नि लोकतन्त्रको आवरणमा अधिनायकवाद जस्ता अलिअलि चरित्र देखिने खालका चाहिँ कामहरू भएका छन्, त्यो कुरा पनि होला नि।
हाम्रो यो त गलत कुरा हो। यो अहिले चाहिँ तपाईँको बहुदलीय व्यवस्थामा अधिनायकवादको कल्पना गर्दैनौँ हामीले। जनताले चुनेर पठाएको सरकार हो, जनताले चुनेर पठाएको सरकारले जनताको इच्छा आकाङ्क्षा अनुसार काम गर्दै जाँदाखेरि हामीले एउटा कुरा भन्नुपर्ने के होला भनेदेखि काम गर्दै जाँदाखेरि सबै कुरा जनताको अपेक्षा अनुसार काम गर्न सकेनौँ होला हामीले, होइन? त्यो कुरा त साँचो होला, किनभने हामी पनि भगवान् होइन, सबै कुरा चाहिँ कुनै कमी कमजोरी नभएको चिज होइन, हाम्रो पार्टी पनि हाम्रो नेताहरू पनि। त्यस कारणले कमी कमजोरी हाम्रोबाट भएको छ। तर जे आरोप लगाएर यो चाहिँ सत्ताच्युत गरियो, यो प्रतिगमनको घटना घटाइयो नि, त्यो त डिजाइन नजर हो। दुनियाँमा तपाईँले देख्नुहुन्छ के देख्नुहुन्छ? दुनियाँमा चाहिँ एकदम एब्सोल्युट चाहिँ सुशासन त कहीँ भएको छैन। त्यस कारणले सुशासन भएन भनेर त्यहीँबाट चाहिँ युवाहरूलाई उचालेर प्रवेश गर्यो, होइन? या चाहिँ तपाईँको भ्रष्टाचार साह्रै धेरै बढ्यो, भ्रष्टाचार दुनियाँमा बढिरहेछ, त्यो नियन्त्रण गर्ने प्रयत्न पनि भइरहेछ। एकाध दुई बाहेक सबै ठाउँमा यो चाहिँ ठुलो महारोग छ, होइन? यही दुईवटा रोगबाट प्रवेश गर्छन् उनीहरू। त यो दुईवटा रोग चाहिँलाई नियन्त्रण गर्ने कुरोमा हामीले आफ्नो यस्ता यस्ता सामर्थ्य निर्माण गरिसकेको स्थिति थिएन, तर हामी त्यो बाटोमै थियौँ। तर त्यो काम पुरा गर्न नपाउँदै हामीलाई त्यही कुशासन र भ्रष्टाचारको पालबाट उनीहरू छिरेर यो दुर्घटना भयो।
अब जहाँ जाँदै पार्टी एक रहनेमा कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ महाधिवेशन पश्चात? भनेको फुट्न त फुट्दैन
प्रदेश होइन, प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी हो, प्रतिस्पर्धामा विश्वास गर्ने हाम्रो नेताहरू हुनुहुन्छ। यो फुट्नको लागि कुनै चाहिँ के अरे यो होमवर्क गरे होइन। त्यस कारण यो त पार्टीलाई अझ सशक्त, अझ सुदृढ बनाउनको लागि यो गरेको होमवर्क हो। को त चाहिँ सक्षम नेता को हो त, योग्य नेता को हो त, कार्यकर्ताले मन पराएको नेता को हो त, उसले विश्वास गरेको नेता को हो भन्ने कुराको कसी लाउने थलो त महाधिवेशन हो। हामी त्यो कसीमा उभिन्छौँ। यो कसीबाट चाहिँ बाहिर निस्कँदाखेरि जो विजय भएर आउँछ उसले चाहिँ पार्टीलाई सुदृढ ढङ्गले चलाउने कुरामा विश्वास गरेर उनीहरूले जितेका हुन्छन्। बाँकी जो चाहिँ घटनाक्रममा चाहिँ कहिले कहिले पराजित हुन्छ नि, पराजित भएकोहरूले चाहिँ यो पराजित भएको हुनाले हामी पार्टी छोड्नुपर्छ भन्ने हामी मानसिकतै राख्दैनौँ। त्यस कारणले उनीहरूको पनि सम्मान चाहिँ भावना विचारको सम्मान गर्दै अगाडि बढ्ने भावनाले हामी फेरि के चाहिँ सत्ता पक्ष के प्रतिपक्ष आफ्नै भित्रको सब मिलेर अगाडि बढ्छौँ।
सङ्गठनात्मक अराजकताको जुन कुरो गर्नुभयो त्यसको एउटा अंश निषेधको राजनीति त सुरु भइसक्यो।
निषेधको राजनीति भन्नाले
निषेधको राजनीति सिद्धाइदिन्छौँ भन्ने अभिव्यक्तिहरू यी कुराहरू त छन् नि त।
होइन, त्यो सिद्ध्याइन्छ भन्ने कसैले पार्टीभित्र कसैले कसैलाई सिद्ध्याइन्छ भन्ने कुरा हुँदैन। जसले त्यो भनेको छ त्यो गलत कुरा हो, त्यो हाम्रो सिद्धान्त विपरीत कुरा हो, हाम्रो नीति विपरीत कुरा हो, होइन। त्यस कारणले त्यो भन्ने एउटा बचकनाले मात्रै भन्छ त होइन भने प्रतिस्पर्धाको कुरा, प्रतिस्पर्धा गरेर जित्ने बित्तिकै जित्नेहरूले चाहिँ मात लाग्ने, मनपरी गर्न थाल्ने, हार्नेहरू चाहिँ त निराशा भएर दौडिन थाल्ने हो भनेदेखि त चुनावै गर्नु भएन, महाधिवेशनै गर्नु भएन, होइन। यसको जे चाहिँ के म्यान्डेट हुन्छ त्यो म्यान्डेटलाई सबैले पालन गरेर जानुपर्छ।
हस्, धन्यवाद। ल धन्यवाद।
Thank you.
पाठोमै भयो क्या यो। एमाले नेता रामकुमारी झाँक्री हुनुहुन्छ, उहाँसँग हामी महाधिवेशनका विषयमा थोरै जिज्ञासा राख्छौँ, अत्यन्त थोरै। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
यहाँको तयारीका विषयमा अलिकति महाधिवेशनमा उम्मेदवारी दावेदारी
तयारी तयारी त एकदम जाडो छ, लुगा टक्क लाएर खाना खाएर आएको,
है, त्यही हो। अहिलेलाई मौसम अनुसार कसरी परिवर्तित हुने, कसरी अनुकूलित हुने, होइन, त्यसमै त्यही तयारी।
टक्क लुगा लाएर सल बोकेर आएको।
ठिक छ, यसलाई राजनीतिसँग जोडौँ। मौसमको कुरो, मौसम यता एमालेतिर ठिक मौसम ला अनि यतै आउनुभयो नि अहिले,
हुन्छ, एकदम ठिक हो। एमालेतिर एकदम सही मौसम छ अहिले, किनभने एमाले नै यस्तो एउटा शक्ति बनेर आयो कि जसले एउटा राष्ट्रिय आशा सिर्जना गर्यो।
अनुकूल त
एक हिसाबले भन्ने हो भने मान्छेहरूले आफ्नो एउटा आशा गुमाएको, शिर निहुरेको, देश खरानी भएको, देश दलदली बलेको यो अवस्थालाई आशा सिर्जना गर्ने र सबै नेपाली जनता मात्रै होइन, हाम्रा सबै इन्टरनेसनल कम्युनिटीहरूको पनि आशा तान्ने काम चाहिँ जब एमाले गर्यो र आजको एक हिसाबले भन्ने हो भने राष्ट्रिय निर्णायक शक्ति निर्माणको यो अभियान चाहिँ नेकपा एमाले नै पुरा गर्छ र भोलिको बागडोर पनि यसैले सम्हाल्छ भन्ने विश्वास पनि हो। त्यस कारण तपाईँले जसरी भने पनि कुरा सही हो कि नेकपा एमाले नै यही बाटोमा छ र यो आजको सङ्कटको समाधान गर्नको लागि पनि यही पार्टी अगाडि बढेको छ।
ठ्याक्क मौसमलाई यता जोडेको मात्र। यसमा अर्को प्रश्न मेरो छँदैछ। त्योभन्दा पहिला 11औं राष्ट्रिय महाधिवेशन पश्चात नेकपा एमाले कस्तो बन्ला भन्ने अपेक्षा गर्नुहुन्छ तपाईँहरूले? अब जनताले गर्ने अपेक्षा आफ्नो ठाउँमा छ, तर तपाईँहरू नेता कार्यकर्ताकै हिसाबले सोच, शैली, चिन्तन, होइन, यो सबैका हिसाबले कस्तो बनोस् भन्ने चाहनुहुन्छ?
आम रूपमा मिडिया अथवा मिडियाले बनाएको दिएको सूचनाको आधारमा जनताले बनाएको धारणा हर प्रकारको चेन्ज होइन, परिवर्तन भन्ने एउटा रेटोरिक बजारमा छ। तर म त्यो कुरामा किन विश्वास गर्दिनँ भने परिवर्तन भनेको सकारात्मक, कन्स्ट्रक्टिभ र आजभन्दा राम्रो गुणात्मक हुनको लागि परिवर्तनको हामीले अपेक्षा गर्छौँ। भइरहेको चिज जलाएर खरानी बनाएर अवस्था त परिवर्तन देखियो, तर गुणात्मक हिसाबले त्यो नेगेटिभ त्यो त प्रभाव हो, त्यसलाई चाहिँ परिवर्तन भन्न मिलेन। त्यही कारणले जस्तो अहिले कथित क्रान्तिबाट जेनजी आन्दोलनबाट सरकार बनेको, परिवर्तन भएको भनेर छतमा बसेर चङ्गा उडाउनेहरूले गरिरहेछन्। त्यो कुरामा चाहिँ मलाई के लाग्दैन भने उनीहरूको लोलीसँग बोली मिलाएर हामीले आफ्नो टेकेको धरती चाहिँ हामीले छोड्नुपर्ने होइन। हामी जहाँ उभिएका छौँ आफ्नो स्ट्यान्डलाई अझै प्रभावकारी बनाउनुपर्छ। त्यसो भए भएर आजको दिनमा जुन राष्ट्रिय आशालाई एक प्रकारले गुमाएको समाज थियो, राष्ट्र थियो, नागरिक जीवन थियो, विभिन्न प्रकारका इन्स्टिट्युसनहरू थिए, तिनीहरूलाई एक प्रकारको आशा जगाउने काम चाहिँ नेकपा एमाले र त्यसको नेतृत्वले गरेको छ। त्यो कारणले गर्दाखेरि आजको हिसाबले त यो नै महत्त्वपूर्ण कुरा हो। र एकदम मेरो फेरि यो व्यक्तिगत एकदम मनदेखिको कुरा पनि यही हो कि हामी भदौका अन्तिम साताका दिनहरू चाहिँ हामी मध्येले के सोचिरहेका थियौँ, आज यो अवस्था यद्यपि देश खरानीबाट नयाँ नर्मल बन्दै गएको हो, तर यसैलाई पनि हामीले भयङ्कर ठुलो उपलब्धि भनेर हिँड्न पर्ने जुन परिस्थिति बनिरहेछ, एकदम दुःखद कुरा हो यो। र यस्तो बेलामा नेकपा एमाले गरेको महाधिवेशनले आशा सिर्जना गरेको छ, होप सिर्जना गरेको छ र यो नेतृत्व नेकपा एमालेको नेतृत्वको अपरिहार्यता आज पनि उत्तिकै छ, सान्दर्भिकता छ भन्ने कुरा हलभित्रका सबै कार्यकर्ताहरूले भनिरहने अवस्था छ। र यसमा केही फेरबदल, केही चेन्जहरू त अवश्य पनि आउँछ, किनभने कि क्लस्टर वाइज केन्द्रीय सदस्यहरूमा नौजवान युवा साथीहरूको क्लस्टर वाइज उपस्थित छ, क्लस्टर बाहिरबाट पनि खुलाबाट साथीहरू आउनुहुन्छ, महिलाहरू आउनुहुन्छ र ठुलो सङ्ख्यामा नयाँ साथीहरूले केन्द्रीय कमिटीमा प्रवेश पाउने एक प्रकारको अवस्था सिर्जना हुन्छ, जसले गर्दाखेरि चाहिँ नेकपा एमाले पहिलेभन्दा अझ धेरै सङ्गठित, पुनर्गठित, पुनर्जागृत भएर अगाडि बढ्छ र यसले जनताको एक भरोसा बोक्छ, राष्ट्रिय सुरक्षाको ग्यारेन्टी गर्छ र एक प्रकारले भन्ने हो भने आम रूपमा एउटा राष्ट्रिय आशा चाहिँ जगाउँछ भन्ने विश्वास हो। त्यो कामका लागि यो पछिल्ला 2 महिनामा एमाले गरेका कामहरू अनुकरणीय छन् र जसले प्राइभेट सेक्टर, जसले अब लोकतान्त्रिक सरकार बन्यो भने केही गरौँला भनेर व्यापार प्याकअप गरिरहेका, लगानीहरू प्याकअप गरिरहेका, हाई स्किल तपाईँको ह्युमन रिसोर्सले चाहिँ एक सुविधा सम्पन्न मुलुकहरूमा पाइने पासपोर्टहरूमा आफूलाई स्विच गर्न लागिरहेका जे कन्डिसनहरू थिए ती अन्ततोगत अलिकति पज भएका छन्, रोकिएका त होइन, पज भएका छन्। कतिपय इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरू जो IT base थिए तिनीहरूले नेपाल केन्द्रित भएर काम गरिरहेका थिए, तिनीहरूले आफ्ना हेड अफिस सारिरहेको, सार्न खोजिरहेको अवस्था छ। उनीहरूले सुरुमा किन भन्थे भन्दा यो सरकारको कारणले अफिस सार्दैछु भन्छ, गाली गर्ने बेलामा कमरेड केपी ओलीलाई गर्छ कि केपी ओलीको नेतृत्वको सरकारमा त उसले सुरक्षाको ग्यारेन्टी भएर ऊ यहाँ अफिस खोले हो, तर केपी ओलीको सरकार हटेपछि, लोकतान्त्रिक सरकार हटेपछि न उनीहरूले सुरक्षाको प्रत्याभूत नभएर भाग्न खोजिरहेछन्। अनि यो कुराको दृष्टान्त बताउँदा हर मान्छेहरू कन्भिन्स हुने यो अवस्था सिर्जना भएको छ। त्यसले गर्दा नेकपा एमालेको यो अधिवेशनले, महाधिवेशनले सामान्यता, ऊर्जा, आशा नै सिर्जना गरेको छ। कोही व्यक्ति जित्ने, हेर्ने, हार्ने पार्टीभित्रको आन्तरिक मामिला हो, पार्टीले त्यसलाई व्यवस्थापन गरेर लान्छ। इतिहासमा यस्ता चिज हुँदै गएका छन्, हुँदै आएका छन्। यसलाई यो आन्तरिक मामिलालाई ठुलो विषय बनाउनु हुँदैन।
तर आन्तरिक मात्रै त रहँदैन, कुनै पनि पार्टीको महाधिवेशनहरू आन्तरिक किन मात्र रहन्न भने कङ्ग्रेस एमाले, यद्यपि तपाईँले खरानी बनेको कुरा गर्नुभएको छ, खरानी फेरि के आधारमा पनि जग चाहिँ त्यसको जग चाहिँ के हो भने घृणायुक्त चाहिँ नि अभिव्यक्तिहरू, हिंसायुक्त चाहिँ नि अभिव्यक्तिहरू हामी देख्दै झेल्दै भोग्दै आएका हौँ। तपाईँ आफै पनि आन्दोलनको एउटा नेतृत्व गरेको मान्छे हो होइन, त्यो छँदैछ। तर आन्तरिक मामिला मात्रै किन रहँदैन भने कङ्ग्रेस एमाले जस्ता शक्तिहरू, माओवादी जस्ता अहिले नेकपा बनेको छ, यी शक्तिहरू बिग्रियो भने देशले त्यसको कत्रो मूल्य चुकाउनुपर्छ भन्ने कुरो त हामीले देखेका छौँ नि त होइन। त्यही भएर यो तपाईँहरूको आन्तरिक मात्र मामला रहन्छ,
राजनीतिक दलहरूको मामला आफ्नो साङ्गठनिक मामला, आन्तरिक मामला हो, जो कसैले हस्तक्षेप गरेर यसो बना या त्यसो बना भनेर निर्देशित गर्नै सक्दैन, निर्देशित गर्न सक्दैन।
शुभेच्छा राख्न पाइयो नि, यसो बन्दे राम्रो हुन्थ्यो, देशका लागि राम्रो हुन्थ्यो भन्न त पाइयो नि।
र अर्को कुरा कसैले पूर्वाग्रह राखेर पनि हुँदैन कसैको सुविधाको लागि। हाम्रो पार्टीको आन्तरिक जीवन त हाम्रो सुविधाको लागि, नागरिकको सुविधाको लागि बनाउने हो, अरू कसैका सुविधाको लागि बनाउने होइन। र हामीले यो पार्टी निर्माण गरेर कसरी काम गर्छौँ, हाम्रो कामको तरिका सार्वजनिक हो। त्यसले गर्दा कामको तरिकाका माथि भोलि काम गर्दै जाँदाखेरि प्रश्न उठाउने ठाउँ हुन्छ, तर आन्तरिक मामला यो गर या त्यो गर भनेर कसैले पनि डिक्टेट गर्न पाउँदैन। यो हाम्रो लोकतन्त्रमा त झन् हुँदै हुँदैन र दलमाथि त्यस्तो कुरा हुँदै हुँदैन। त्यसले गर्दाखेरि पार्टीभित्रको आन्तरिक अवस्थाको कारणले अथवा अरू जे कारणले जे घटनाहरू भए भनिएको छ, इतिहासमा यी सबै समीक्षा गर्न लायक छन्। समीक्षा हुन्छ, हामी कहाँ चुक्यौँ, हाम्रा इन्स्टिट्युसनहरू कस्ता बने, हाम्रो राष्ट्रिय सुरक्षाको जोखिम कस्तो भयो, हाम्रा संस्थाहरूले कसरी काम गरे गरेनन्, यो त एउटा इतिहासमा यिनको मूल्याङ्कन हुने वस्तुनिष्ठ हुन त अझ निर्वाचनबाट सरकार आयो भने त एउटा स्टेबल सरकारले त छानबिन पनि गर्न सक्छ। छानबिन भएन भने चाहिँ छानबिन त कुनै न कुनै हिसाबले हुन्छ र यसको समीक्षा र यसको यसबाट एउटा निर्कोल निकाल्ने काम चाहिँ हुने, व्याख्या मात्रै होइन, यो त कारबाहीका विषय पनि हुन सक्छन्।
व्याख्या पुनर्व्याख्याहरू भइरहन्छ नि समाजमा। हो,
त्यसले गर्दा यो सबै कुराका लागि चाहिँ आज पर्खेर हेर्ने अवस्था छ। हामी वेट एन्ड सीको कन्डिसनमा छौँ। हाम्रो आन्तरिक मामलालाई मजबुत बनाएर अगाडि जान्छौँ, त्यसपछि के गर्ने त्यही कुरा।
म त त्यही भन्दैछु कि तपाईँ आन्तरिक मामला भन्दै हुनुहुन्छ, यो केवल निजी मामला चाहिँ हुँदो रहेनछ क्या। किनभने नेता चुक्दै गर्दाखेरि, दलहरू चुक्दै गर्दाखेरि त्यसको मूल्य चाहिँ देश र जनताले
तपाईँले कसरी नेता चुके भन्ने कुरा भन्नुहुन्छ? तपाईँहरूको नजरमा नेता चुकेको लाग्ला, तर नेता चुक्नुभन्दा अगाडि त्यहाँनिर क्रिएट भएका केही परिस्थितिहरू पनि त हुन सक्छन्। त्यस कारण तपाईँहरूले मिडियाले भने जस्तो चुक्यो भनेर हामीले स्वीकार्नुपर्ने त हुँदैन। चुक्यो कि चुकेन भन्ने कुरा त अर्कै कुरा हो, तर परिस्थितिमा कसरी कसले कुन ढङ्गले प्रयोग भयो भन्ने कुरा त आज बग्रेल्ती मान्छेहरूले आफ्ना स्टेटमेन्टहरू दिइरहेका छन्, एनालाइसिसहरू गरिरहेका छन्।
त्यो छ। तर देशको जिम्मा लिएको मान्छेले म हेर्छु, जिउ ज्यानको सुरक्षा, धनको सुरक्षा, सबै थोकको चाहिँ सुरक्षा म गर्छु भनेर बसेका मान्छेलाई नै हेर्ने हो नि त महत्त्वपूर्ण रूपमा त योभन्दा पहिला।
अनि त्यसले सक्यो
अनि अरू कुरा पनि तपाईँको चाहिँ नि लोकतन्त्रको आवरणमा लोकतन्त्रै चल्यो कि अरू थोक नै चल्यो भन्ने कुरा पनि त हेरिएला होइन।
सक्यो, लामो नगरौँ यहाँ मलाई मान्छेले कसरी
समीक्षा त लोकतन्त्र भनेर चलाइएको व्यवस्थामा लोकतन्त्रकै अभ्यास भयो अथवा अरू नै केही भयो भन्ने कुरा पनि त हेरिएला।
अरू नै त के भएको छ र? अब बरु अरूले कसैले अहिले गरिरहेछन् गाइडेड डेमोक्रेसीको अभ्यास गर्ने, दलहरूमाथि अघोषित प्रतिबन्ध लाउने, होइन, स्थान हद लाउने कामहरू गरिरहेछन्।
लोकतन्त्रै थियो,
तर लोकतान्त्रिक सरकारले त यस्तो गर्न सक्दैन। कोही पनि मान्छेलाई जिउँदै मार्ने, मान्छेका घरमा गएर सिधा आगो लाउने, अहिलेको सरकार त त्यसैबाट आएको। हाम्रा घरहरू लुटपाट गरेर, चोरी डकैती गरेर आगो लाएर बनाएको सरकार हो। बरु यो अहिलेको सरकारलाई हामीले टलरेट गरिरहेछौँ यतिसम्म, ताकि उनीहरूको कुरा हो। र लोकतन्त्रमा लोकतान्त्रिक दलहरू लोकतान्त्रिक व्यवस्थाभित्र यस्तो कुराको चाहिँ अभ्यास भएको छैन र हुँदैन पनि, काहीँ पनि हुँदैन। तर यो परिस्थिति त निर्माण भएर त यो सरकार बन्या हो नि त।
त्यही त यसको जगमा के छ भन्ने कुरा हो।
अब धेरै लामो कुरा नगरौँ न, मेरो जानुपर्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you.
हस्, त्यसै ठाकुर गैरे हुनुहुन्छ हामीसँग, सचिव पदका उम्मेदवार हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ।
नमस्कार नमस्कार।
दर्ता भइसक्यो?
अब फर्म किनेर भरेर रेडी भएको छ, अहिले दर्ता खोलेको छैन, अब दर्ता खुल्न साथ बुझाउँछु।
व्यापक उथल पुथल भयो होइन, एकछिनमा सबै थोक परिवर्तन भताभुङ्ग पारियो। अनि त्यो विधान अधिवेशन त के पिकनिक खाना मात्र गएको हो गोदावरीमा भन्ने कुराहरू उठिराखेको
अब चाहिँ होइन, अब चाहिँ अब अहिले उम्मेदवारको दर्ता प्रक्रिया सुरु गर्ने तहमा पुगिसक्यो यो। अब त्यसपछि अब त्यस कारणले अब कति नेताहरूले कुन कुन पदमा उम्मेदवारी दर्ता गर्नुहुन्छ भन्ने एउटा हेर्न बाँकी छ।
छ। एक स्टेप अगाडि बढिसक्यो
अर्को अब यो नेकपा एमालेको महाधिवेशन अब यहाँनिर पुग्यो कि अब सम्पूर्ण निर्णायक भूमिका, सम्पूर्ण चाहिँ के गर्ने, कस्तो पार्टी बनाउने, कस्ता नेता छान्ने भन्ने कुरा अब सम्पूर्ण सार्वभौम महाधिवेशन प्रतिनिधिको हातमा गयो। उहाँहरूले जे फैसला गर्नुहुन्छ त्यही चाहिँ अब एमालेको निर्णय हुन्छ।
हो हुन त, तर अब ठ्याक्क पद व्यवस्थापनका लागि त मिलाउनु भयो नि त, अन्तिम समयमा मिलाउँदा त त्यो त
होइन, त्यो त अहिले चाहिँ बढेको सङ्ख्या पनि फेरि चाहिँ मनोनयन दर्तामा देखेको उत्साहले त्यो पर्याप्त भएन नि त, होइन?
पुगेन होइन, अझै थप्नु पर्ने रहेछ।
त्यसले गर्दाखेरि चाहिँ त्यो पदभन्दा अहिले हामीले निर्धारण गरेको 19 जना पदाधिकारीको सङ्ख्याभन्दा कैयौँ गुणा धेरै पदाधिकारीमा मनोनयन दर्ता भइराखेको छ।
त्यही भएर त प्रतिस्पर्धा हुन्छ त, जितहार हुन्छ।
त्यसले गर्दाखेरि अहिले अब चाहिँ जस्तो म अब
पद त तपाईँले 100 जना पदाधिकारी बनाए नि प्रतिस्पर्धा भइहाल्छ, आकाङ्क्षीहरू आइहाल्छन्। 200 जना बनाए नि आकाङ्क्षी र प्रतिस्पर्धी भइहाल्छन्। हजारै बनाउनुहोस् न पदाधिकारीको सङ्ख्या, त्यो त आइहाल्छ नि।
होइन, त्यो त्यही भएर मैले अघि भनेको कि अब यसको सम्पूर्ण फैसला गर्ने एउटा निर्णायक भूमिकामा अब चाहिँ महाधिवेशन प्रतिनिधिहरूको हातमा यो गोल पुगेको छ। उहाँहरूले जे गोल गर्नुहुन्छ एमालेको निर्णय त्यही हुन्छ।
कस्तो नेतृत्वको अपेक्षा गर्न सकिन्छ यो 11औं महाधिवेशन पश्चात सोच शैलीका संस्कारका हिसाबले?
होइन, यसपालि चाहिँ जस्तो निर्वाचन आयोगलाई जिम्मेवारी सुम्पिनुभन्दा अगाडि हिजो दिनभरि बन्द सत्रमा र त्योभन्दा अगाडि केन्द्रीय कमिटीमा चाहिँ अहिले प्रतिस्पर्धामा आउनुभएका दुईटै अध्यक्षहरूले आफ्नो आफ्नो मन्तव्य राख्नुभएको छ। अरू विभिन्न विषयमा चाहिँ गहन छलफल भएको छ। तर अब त्यो सम्पूर्ण त्यो केन्द्रीय कमिटीको बैठक, यो महाधिवेशनको बन्द सत्रको बैठक, त्यसमा भएका छलफलहरू र त्यसमा आम पार्टीका सदस्यहरूले राख्नुभएका दृष्टिकोणहरूलाई, त्यसमध्येका उपयुक्त दृष्टिकोणहरूलाई फेरि चाहिँ एउटा सार संक्षेप बनाएर त्यसलाई संश्लेषण गरेर अब निर्वाचित हुने नेतृत्वले चाहिँ त्यसका आधारमा त्यो स्पिरिटमा आगामी दिनमा नेकपा एमालेको नेतृत्व गर्छ।
जनताको विश्वास जित्नुपर्छ अन्ततः, होइन? तर हेर्दा एकपक्षीय जस्तो छ।
होइन, एकपक्षीय, दुई पक्षीय, बहुपक्षीय जे भने पनि निर्वाचित अध्यक्ष एउटा हुने हो, म केन्द्रीय कमिटीको सचिव एउटा हुने हो, त्यसमध्ये 9 जना मध्येको
9 जना मध्ये एकजना तपाईँ
हो।
हुन्छ।
त्यसकारणले चाहिँ यो महाधिवेशनले चाहिँ मलाई के विश्वास छ भन्दाखेरि महाधिवेशनका प्रतिनिधि कमरेडहरू भूगोलबाट सङ्गठनका विभिन्न सेक्टरमा लामो समय काम गरेका खारिएका नेताहरू आउनु भएको छ। उहाँहरूले विवेकपूर्ण तरिकाले यो पार्टीको एकतालाई बचाउने, यो पार्टीको एकतालाई अझ सुदृढ बनाउने र आजको जुन यथास्थितिपूर्ण अवस्था छ यसलाई अझै बदलेर माथि लैजाने, आजको असंवैधानिक र अलोकतान्त्रिक परिस्थितिलाई संवैधानिक र लोकतान्त्रिक बनाउने, आगामी चाहिँ हुने अब यसपछि हुने निर्वाचनमा नेकपा एमालेलाई बहुमतको चाहिँ एकल सरकार बनाउने ठाउँमा पार्टीलाई विकास विस्तार गर्ने र त्यस पछाडि देशलाई समग्र रूपमा चाहिँ राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा गर्ने र सँगसँगै नेपालको अहिलेको सबभन्दा ठुलो समस्याको रूपमा रहेको भ्रष्टाचार, कमिसन, बिचौलिया तन्त्रलाई समाप्त गर्ने दिशामा अगाडि बढ्ने गरी यो महाधिवेशनको नेतृत्व निर्वाचित हुन्छ।
चुनाव। हस्, धन्यवाद, शुभकामना पनि।
धन्यवाद।